यी हुन् शारीरिक रूपमा अपाङ्ग माया तामाङ। यिनको जीवनमा यति बेला ठुलो वज्रपात आइपरेको छ। यिनी यति बेला ठुलै समस्यामा परेकी छिन्।
अस्ति त एकचोटि त मरौँ जस्तो लाग्थ्यो, फेरि आफूले बच्चैदेखि भोगेर आएको मम्मी आमा एउटा भएन भने कति मान्छेले बजार लाउँछ, कति देखाएर खान्छ, कति उ गरेर खान्छ। झन् म अहिलेदेखि बाउ गजेडी, आमा यस्तो अभङ्ग, अहिले म हुँदै त कस्तो अभङ्ग र कुम्ले र सुम्ले भन्छ उ गर्छ। झन् म मऱ्यो मेरो बच्चाले कति हेला गर्छ होला जस्तो लाग्छ। एकमा चाहिँ बच्चा नि आफू नै मरौँ कि जस्तो नि लाग्छ।
के खाने र के लाउने भन्ने कुराले यिनको दिनरात बित्ने गर्छ। धादिङ आदिवासी घर भएकी माया तामाङ यति बेला ललितपुरको थर्सिखेलमा बस्दै आइरहेकी छिन्।
बच्चैदेखि दुःख पाएको थिएँ, यस्तै रहेछ भाग्य पनि। अहिले यो बच्चाको कारण म बाँचिरहेको छु दाइ। बच्चा नभए त म त मर्थेँ। यो बच्चा बिना बाँच्न सक्दैन।
उनको साथमा एक नाबालक छोरा पनि रहेको छ। सानैदेखि दुःख पाएकी माया तामाङले सुख पाउँछु कि भन्ने आशमा आजभन्दा करिब 5 वर्ष अघि गाउँको एकजना देव तामाङसँग विवाह गर्छिन्। तर परिस्थिति ठ्याक्कै उल्टो भइदिन्छ।
पहिल्यैदेखि यो बाबु जत्रोदेखि नै दुःख पाएको, आमाले छोडेर गएको थियो मलाई। अनि पछि अलिक ठुलो भएर मम्मी भाटामा खोजेर गएँ म। अनि त्यहाँबाट पहिला त सधैँ थियो, म केही थिएन, यस्तो डल्लो कुम्लो सुम्लो केही थिएन। त्यहाँ बसेर मम्मी भाटामा गएर यस्तो 2 वर्ष जति कुँजा बज्यो, अभङ्ग प्यालेस यहाँदेखि चलेन।
बिहे गरेपछि सुख पाउँछु कि भन्ने माया तामाङको जीवनमा अझ सयौँ गुणा ठुलो दुःख थपिन्छ। कारण श्रीमानले उनीमाथि गरिएको व्यवहार हो। उनी शारीरिक रूपमा अपाङ्ग छिन्, साथमा नाबालक छोरा पनि छ। उनका श्रीमान कहाँ हो कहाँ उनलाई छोडेर घरबाट निस्कन्छन्, फोन कल केही गर्दैनन्। घरमा हुँदा पनि उनका श्रीमानले उनलाई कुटपिट गर्ने कुरा माया तामाङले हामीले सुनाएकी छिन्।
बुढाले जहिले यसको बाबा खाएर आउने पहिला, अनि के नहेर्ने, 12-1 बजी आउने, ढङ्ग डोलो पिट्ने, उ गर्ने, भएकोहरू सबै सघाउने, सिलिन्डरहरू बेच्ने, खाने, ल्याउने चाहिँ होइन, मैले यताउति जोडेको चाहिँ सबै खाइदिने, जाने, बच्चालाई खालि बच्चालाई पिट्ने।
घरमा खाने केही छैन भन्दै उनले आफ्नो पीडा हामीले सुनाएकी छिन्। दर्शकवृन्द, यो भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र तपाईँले सकेको सहयोग गरिदिनु होला र हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेर माया गरिदिनु होला। अबको क्रममा भने माया तामाङसँगको थप कुराकानी यहाँहरू माझमा राख्नेछौँ। जीवन कथा, तपाईँ र मेरो आफ्नै कथा।
यति बेला हामीले तपाईँहरूमाझ एउटा दुःखद भिडियो लिएर उपस्थित भएको छौँ, जो फ्रेममा देखिरहनु भएको छ। एकजना सानो बच्चा चेपेर एकजना दिदी चाहिँ हामीलाई रुँदै रुँदै फोन गर्नुभयो, मलाई श्रीमानले धेरै टर्चर गर्यो, श्रीमानले छोडेर गयो भनिसकेपछि हामी उहाँको वास्तविक के हो भनेर बुझ्न आएका थियौँ। र अहिले तपाईँले फ्रेममा देखिरहनु भएको छ यो जुन एउटा कोठा छ, यहाँनिर चाहिँ एकदम यो नाजुक अवस्था रहेछ उहाँको। जुन एउटा पानी पर्दाखेरि यहाँनिर चाहिँ ओत लाग्ने ठाउँ पनि छैन र एकदम अवस्था एकदम नाजुक रहेछ। र यही थप कुराकानी हामी दिदीसँग कुरा गर्नेछौँ। दिदी नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते, माया तामाङ,
हजुरको शुभ नाम? हजुर घर कुन ठाउँ?
धादिङ।
अलिक चर्को बोलिदिनु होला है। तपाईँलाई भएको चाहिँ के हो दिदी? हामीलाई अस्तिदेखि धेरै दिनदेखि नै फोन गरिरहनु भएको थियो, म एकदम समस्यामा छु भन्नुभएको थियो। तपाईँको भएको चाहिँ के हो, सुरुदेखि भनिदिनु होला। तपाईँको पीडा चाहिँ के हो?
बुढाले जहिले यसको बाबा खाएर आउने पहिला, अनि के नहेर्ने, 12-1 बजी आउने, ढङ्ग डोलो पिट्ने, उ गर्ने, खानेकुरो केही नल्याउने भएको मैले यताउति गरेर ल्याएको सबै खाने, सकेपछि जाने विपत्त जान्छ। अनि त्यसले खाना नभएपछि फेरि आउने, सघाउने, त्यस्तै। अनि यो जन्मेर फेरि अभङ्ग भयो, त्यहाँबाट 2 वर्ष ऊ भएको थियो, फेरि आएर त्यस्तै त्यस्तै व्यवहार गर्ने भएकोहरू सबै सघाउने, सिलिन्डरहरू बेच्ने, खाने, ल्याउने चाहिँ होइन, मैले यताउति जोडेको चाहिँ सबै खाइदिने, जाने, बच्चालाई खालि बच्चालाई पिट्ने,
ए श्रीमानले चाहिँ
अरूले दिएको भने खोसेर खाइदिने, बच्चालाई बुझ्को एउटा पनि नल्याइदिने, त्यस्तै। अनि बच्चालाई खालि पिट्ने, टाउकोतिर पिट्ने, उ गर्ने, ल्याएर चाहिँ दिँदैन। अनि घरमा लगेर गयो अस्ति, बल्ल बल्ल खोजेर लिएर आएँ मैले, फेरि अस्ति पनि लिएर आएछ लिन।
तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ अहिले?
अहिले कता हुने पनि थाहा छैन।
थाहा छैन।
हजुर, आफै खाने आफै हिँड्ने,
कति दिन के गर्नुहुन्छ श्रीमानले चाहिँ?
काम थाहै गर्दैन, ज्यामी कामहरू गर्छ अलिअलि, जे पनि खाने हिँड्ने त्यस्तै।
तपाईँ पनि शारीरिक रूपमा अशक्त हुनुहुन्छ हो? तपाईँले हेर्दाखेरि तपाईँ अलि अर्कै देखिनुहुन्छ, तपाईँ अशक्त हुनुहुन्छ हो?
हजुर, यो खुट्टा अलि छैन, पहिला अबङ्ग भएको थिएँ, यो जन्मेर नि अहिले फेरि अलिक घिर्सिने भए।
हजुर। तपाईँको पछाडि ढाडहरू पनि त्यो पनि समस्या छ तपाईँको?
हजुर, त्यो पहिला अबङ्ग भएर त्यस्तो भएको, पहिला थिएन, पछि 2-3 वर्ष थलो परेको थियो, अनि त्यहाँबाट त्यस्तो भएको।
हजुर।
सुत्दा सुत्दै आएको मकै गेडा जत्रो यहाँ तल कम्मर भएको थियो, अनि पछि पछि माथि छ।
बच्चा बच्ची कतिवटा छ तपाईँको?
यही एउटा।
एउटा हो। कति वर्षको हुनुभयो उहाँ अहिले?
हजुर, 3 वर्ष, 3 वर्ष पुगेर 4मा।
बच्चा कति वर्षको हुनुभयो अहिले? 3 वर्ष। छोडिदिनु, बच्चालाई छोडिदिनु भयो हुन्छ। अनि तपाईँलाई श्रीमानले चाहिँ किन त्यस्तो गर्नुभयो? के कारणले चाहिँ तपाईँलाई श्रीमानले यसरी कुटपिट गर्ने, टर्चर गर्ने कारण चाहिँ के हो?
ऊ जहिले खाएर हिँड्ने, ल्याउँदा नल्याउने, अनि मैले चाहिँ यसरी ल्याउनुपर्छ, यसरी उ गर्नुपर्छ, अहिले बच्चा छ, बच्चालाई पढाउनु पऱ्यो भन्दाखेरि उ गर्छ। उही खानाले पुग्दैन, पहिला पहिला उहिले खाएको नै टेरेर हिँड्नु पर्थ्यो मैले, अहिले त आफै यो हालतमा छ, बच्चालाई पालौँ कि मैले पालौँ, अनि मैले त अनि उ नगरे।
उहाँले अर्को उहाँले के रक्सी खानुहुन्छ?
होटेल होटेलमा खाएर जे पनि खाने, रक्सी गाँजा सब खान्छ।
रक्सी गाँजा खानुहुन्छ?
हजुर, नखाने चाहिँ त केही छैन।
कति भयो तपाईँले बिहे गर्नुभएको चाहिँ?
4 वर्ष 5 वर्ष चाहिँ भयो।
5 वर्ष जति भयो।
हजुर,
राम्रोसँग मागी विवाह नि गर्नुभएको होइन?
होइन, पहिल्यैदेखि ऊ यो बाबु जत्रोदेखि नै दुःख पाएको, आमाले छोडेर गएको थियो मलाई, अनि पछि अलिक ठुलो भएर मम्मी भाटामा खोजेर गएँ म।
ए हजुर।
अनि त्यहाँबाट पहिला त सधैँ थियो, म केही थिएन, यस्तो डल्लो कुम्लो सुम्लो केही थिएन। त्यहाँ बसेर मम्मी भाटामा गएर यस्तो 2 वर्ष जति कुँजा बज्यो, अबङ्ग प्यालेस यहाँदेखि चलेन। अनि त्यहाँबाट नसर्ने भएपछि आमाले सबैले हेरेर अनि 2 वर्षमा कसले पनि केही नै गरेन, पछि आफै आफै हिँड्न सकेर अनि यो ठाउँमा आएर बसेको थियो। अनि लास्टै गाह्रो हुने, कसले पनि नहेर्ने, बाउमाथिले पनि नहेर्ने गरेर साह्रो हुन्छ कि भनेर बिहे गरेको, देख्दै नगरी बिहे गर्यो, यस्तै भयो।
साथ
एकचोटि पनि त देखेन, बानी बेहोर्ने थाहा नभई बिहे गर्यो, त्यही यस्तै।
सुख पाउँछु माया पाउँछु भनेर बिहे गर्नुभयो, अझ श्रीमानले यस्तो अवस्था छोडिदियो तपाईँलाई है?
बच्चैदेखि दुःख पाएको थिएँ, यस्तै रहेछ भाग्य पनि। अहिले यो बच्चाको कारण म बाँचिरहेको छु दाइ, बच्चा नभए त म त मर्थेँ। यो बच्चा बिना बाँच्न सक्दैन। अस्ति बच्चा 2 महिना लाग्यो खुट्टा नचल्दाखेरि वास्ता व्यस्त के उ गरेन। जब मैले बच्चा खाइ नखाइ यो एरियाको दिदीले पुलिसहरूले उठाएर उ गरेर 2 महिना पैसा सबै जम्मा गरेर हस्पिटलमा उ गरेर लगिदिनु भयो।
नरुनु दिदी।
अनि उनीहरूलाई झिकाएर लग्यो, यसको बाबाजीले हस्पिटलमा झिकाएर उ गर्दा पनि 2-3 दिन बस्यो। अनि बच्चालाई त्यस्तो जाडो महिनाको बेला माघ महिनाको, अनि बच्चालाई यस्तै बिरामी कुद्ने आउने मान्छेहरूले लुगा किनिदिनु भनेर 1000 पैसा दिएको थियो, लुगा राख्यो, कुन बेला पैसा चोरेर गायब। आफ्नो माथि कोही पनि एउटा कमिला एउटा नआएको कुर्न, त्यो उता अरू अरू मान्छेहरूले त्यसले पनि छोडेर गइहाल्यो। दिसा पिसाब सबै थाप्नु पनि बच्चा सब अरूले गरिदिएको दाइ।
तपाईँ बिहे गर्नुभन्दा अगाडि यस्तै हुनुहुन्थ्यो कि बिहे गरेपछि यस्तो भयो?
अनि अलिकति हिँड्न सक्ने भएपछि आउने, घरि बच्चा लाने, घरि के गर्ने,
बच्चा चाहिँ किन लानुभयो?
घर लगेर उ गर्ने नि, न के खायो कसो खायो छैन।
ए भनेपछि तपाईँलाई चाहिँ छोडेर बच्चा चाहिँ लानु खोज्नु भयो उहाँले?
हजुर, लगेर नि हेर्दैन, उता आमा चाहिँहरूसँग राखेर उता कता कता हिँड्ने।
ए तपाईँले काम गर्न सक्नुहुन्छ त अहिले अनि?
ज्यादा काम अलिअलि काम गर्थ्यो पहिलाको ठाउँमा, अहिले अरू मान्छे राख्यो अस्ति बिरामी भएर। अनि अन्त त कामै दिँदैन, यस्तो छ के गरी काम गर्नु त भन्छ। हातको काम चाहिँ म जसरी गर्छु, गरिरहेकै हो, दिनु न मलाई भन्यो। त्यो फु गर्दै ढल्ला जस्तो के काम गर्नु भनेर थर्काउँछ, अन्त कामै दिँदैन। त्यही पहिलाको साहुहरूले फाटाफुट्टा काम दिन्छ, थाहै काममा अहिले अरू मान्छे राखेको छ घरको काममा, त्यही बारीहरूको फाटाफुट्टा हुँदा बोलाउनुहुन्छ, अरूहरूले त दिँदैन कामै।
भनेपछि तपाईँलाई श्रीमानले अहिले तपाईँलाई टर्चर गर्नु, कुटपिट गर्नु कारण चाहिँ के रहेछ? तपाईँको यो शारीरिक अवस्था देखेर हो कि अथवा के कारणले गर्दा तपाईँलाई श्रीमान?
अब कुर्ने भन्दा धेरै कुर्ने होइन, म्याराक र मिरिक पार्छ, एकछिन बस्न चुप लाएर बस्न दिँदैन, टिल खान्छ, खाली गाजा खान्छ। अनि आफूले कराउनु मन लागिरहेको छ पो केही ल्याउँदैन, खालि बच्चाले चुप लाएरै बस्दैन। घरि यसरी नामाथिबाट गरिदिन्छ, घरि बच्चाले ब्ल्याट ब्ल्याट सुतिरहेको बच्चाले पनि उचालेर पछारिदिन्छ, अनि बिरामी भयो छोडेर हिँडिदिन्छ, के गर्दैन। अनि सबै मैले गर्नुपर्छ। अलिकति सक्ने भयो कि पछार्छ, पिट्छ, दिमाग पिट्छ बच्चाले। मुखले मात्रै मेरो बच्चा भन्छ, केही गर्दैन। अहिलेसम्म बिहे गरेर यत्रो भयो, एउटा लुगा केही बच्चालाई त केही नगर्ने, केही चम्चा एउटा सुद्धा ल्याएको छैन त्यसले। बरु उल्टै सामानहरू बेच्ने, खान पाएन भने बेच्ने। सिलिन्डर थला पैसा बेलामा सिलिन्डर 1000 रुपियाँमा बेचेर खाएछ,
ए बिचरा कमाएर ल्याउनु छैन, उल्टै बेचेर खाइदिनु भयो उहाँले।
बेचेर खाइदिने। मैले चाहिँ त्यो अब 5-6 हजारको काम गर्छ घरको, हो लुगै लुगै यसरी पुऱ्याउनुपर्छ भन्छु, सबै खोतालेर त्यो झोलाहरू त्योहरू सबै खोतालेर गहनाहरू सब खोतालेर लान्छ।
भनेपछि तपाईँ बिरामी भएको बेला नि हेर्नु न श्रीमानले?
छोडेर गएको म सबै उता चौकीनिर बस्थ्यो पहिला त, यो जन्मिने बेलामा सब अरूहरूले हेरिदिनु भएको। आफ्नो घरबाट आफ्नोबाट नि कोही पनि आउनु भएन,
निकै दुःख लाग्छ होला दिदी है, सानो बच्चा छ बिचरा।
सब थलै पऱ्यो। 6 महिनासम्म योदेखि नचल्ने, पानी एउटा झिक्न नसके यो जन्मेर 4 दिनपछि सबै कोठाको दिदीबहिनीहरूले खाना पकाएर ल्याइदिने, खुवाउने गरिदिनुहुन्थ्यो।
बिचरा
अनि अलिअलि त्यही घरको काम गरेको पैसाहरू फाइनेन्समा राखेको थियो, त्यो चाहिँ पछि अलि 1-2 महिनासम्म चाहिँ अरूहरू साथीभाइको खायो। अनि पछि अलि भएपछि अब दुध नपुग्ने, त्यही दुईवटा फाइनेन्समा खोलेर राखेको थियो, त्यही अलिअलि 6 महिनासम्म आफू खाना अनि प्याकेटको दुध ल्याउन पुग्यो। त्यहाँबाट बच्चाले भात खाएपछि त्यही भातकै भरमा।
हेर्नु त तपाईँ त भोकै बस्नु होला, एक छाक नखाने एक छाक खानु होला, बिचरा बच्चालाई त त्यो बच्चाको भोक त देख्न सक्नुहुन्न नि, तपाईँलाई निकै गाह्रो हुन्छ होला है बिचरा बच्चाले टाइममा खाना नपाउँदाखेरि, लाउन नपाउँदाखेरि होइन।
अहिले साथीभाइहरूलाई त्यति सबैले चामलहरू दिनुहुन्छ गर्नुहुन्छ, खान्छु, भोक लाग्यो नि अब पेट भरेर नि अब हुन्छ खाएको छ भन्छु। अनि तिमीलाई पक्कै खाएको छैन होला, लैजाऊ बच्चालाई, भएन हुन्छ भनेर दिनुहुन्थ्यो। अनि कति खानु जस्तो लाग्छ आफूलाई। अनि फेरि एक मान्छे बच्चालाई भएन अलिक पुर्याएर दिनुहुन्छ भने फेरि थापेर ल्याउँथेँ, दिनुहुन्थ्यो। यो दिदीको पनि अस्ति चामलै केही थिएन, दिदीलाई मैले नभनेको। अनि उ गरेर त्यहाँबाट कोठामा भाडामा बस्नेहरूले पनि कति हेप्ने, एक कोठा बस्थ्यो त्यो घरमा चाहिँ केटी केटी मात्रै बस्थ्यो, लास्टै भन्ने, घरपेटीले हुने नहुने कुरो लाउने अनि उ गर्ने, त्यति ग्यास सकिहाल्यो ठ्याक्कै। अनि घरपेटीले छिर पैसा मागे मागे, उनीहरूले नि कति उ गर्ने। अनि ल नि दिदी साह्रै बिजोग भयो, बहनालाई मात्रै भयो भने दिन्न, बरु खानेकुरा यताउता पछि गरौँला भने। अनि यहाँ आइसकेपछि बच्चा छ, दिदीहरूले नि उ गर्ने, त्यही दिदीकोमै खायो, अस्तिदेखि नै खाने, दिदीहरूको सँगै खाने। अनि पछि दिदीले चामलहरू दिनुभयो। अनि एकजना बुढी आमाले माथिको चामल लिएर आउनुभएछ, त्यो चामल खाँदैछु।
हेर्नु त श्रीमानको साथ सपोर्ट माया पाइहाल्ला भनेर आज विवाह गर्नुभयो होइन, बच्चा पाएपछि श्रीमानले यो अवस्था छोडिदिनु भयो, निकै दुःख लाग्छ होला दिदी है आफ्नो जिन्दगी सम्झेर पनि। अब तपाईँको यो अवस्था छ होइन, बच्चाले अब बच्चालाई पढाउनु पऱ्यो होइन, हुर्काउनु पऱ्यो, निकै गाह्रो छ तपाईँलाई अहिले होइन, श्रीमानले यस्तो अवस्थामा छोडेर गएपछि होइन।
हजुर अस्ति त एकचोटि त मरौँ जस्तो लागेको थियो, फेरि आफूले बच्चैदेखि भोगेर आएको मम्मी आमा एउटा भएन भने कति मान्छेले बच्चा लाउँछ, कति देखाएर खान्छ, कति उ गरेर खान्छ। झन् म अहिलेदेखि बाउ गजेडी, आमा यस्तो अभङ्ग, अहिले म हुँदै त कस्तो अभङ्ग र कुम्ले र सुम्ले भन्छ उ गर्छ, झन् म मऱ्यो मेरो बच्चाले कति हेला गर्छ होला जस्तो लाग्छ। एक मान्छे बच्चा नि आफू नि मरौँ कि जस्तो नि लाग्छ। एक मान्छे भाँडा माझेन भएन, अब त्यस्तो अभङ्ग हुँदा त प्यालेस हुँदा त 6-7 महिनासम्म बच्चाले उ गऱ्यो भने अब हिँड्न सकिहाल्छ। यसो मागेर भए नि भाँडा धुलो कसैले लाएर भए नि सरकारीमा भए नि पढाउँछु जस्तो लाग्छ। एक मान्छे विरक्तै लाग्छ।
तपाईँलाई श्रीमानले चाहिँ के यस्तो अपाङ्ग छ, शारीरिक अशक्त छ भन्ने कारणले छोडेको हो कि के हो चाहिँ?
पहिला त त्यस्तै, पहिला त यस्तो राम्रो गर्छु सासू ससुरालाई नि मैले त चिन्दैन थियो, सासू ससुराहरूले चाहिँ चिन्दो रहेछ पहिल्यैदेखि, उतै गाउँतिरकै हो। अनि तिमी पहिल्यैदेखि यस्तो दुःख पाएको रहेछ, बाउ आमाको माया नपाएको रहेछ, आमाले सानैमा छोडेर गएको रहेछ, हामी आमाको माया दिन्छु भनेर यताउति भन्यो। लास्टमा त यस्तै
तपाईँ श्रीमानको घर चाहिँ कुन ठाउँ हो?
उतै धादिङमा म चाहिँ माधवेसी झर्नुपर्छ, उता घरमा चाहिँ सिमले झर्नुपर्छ।
ए तपाईँ श्रीमानको नाम चाहिँ के हो?
देव तामाङ।
देव तामाङ।
हजुर
उहाँको फोटोहरू छ तपाईँसँग होइन?
फोटो त्यही बिहे दर्तामा मात्रै छ।
कति दिन भयो तपाईँसँग श्रीमान तपाईँलाई छोडेर गएको चाहिँ अहिले?
अस्ति बिचमा एकचोटि आएर उतै बस्दो रहेछ, उतै काम गर्ने रहेछ, राति आएर थर्काएर उ गरेर गयो त्यो अस्ति कति 2 महिना जति भयो होला। त्यो पनि एकचोटि एक दिन कि 2 दिन जति एक दिन आयो, अनि भोलिपल्ट त्यतैतिर बसेर गएछ। बच्चा लगेको थियो, अनि त्यो भाडा नपुगेछ तिर्ने ठाउँमा ती लिएछ अब त्यो होटेलनेहरूले, अनि भाडा नभएर बच्चा चाहिँ बेलुका छोड्न आयो, अनि त्यहाँदेखि छैन।
ए भनेपछि उहाँले बच्चा चाहिँ मसँगै राख्छु भन्नुहुन्छ उहाँले?
बच्चा नि उता गाउँतिर लगेर राख्छ, के हुने गर्दैन। अस्ति 2 महिना साउनमा लिएर गएको थियो बच्चा, दसैँमा जाँदा त अरू बच्चाहरूले सबैलाई लुगा किन्दैछ, मेरो बच्चाहरूले चाहिँ छैन। ऊ चाहिँ उता गाउँतिर गएर बसेछ, बिजोग भएर राखेको रहेछ।
ए तपाईँ श्रीमानले के अर्को बिहे गर्नुभएको छ?
गरे छैन। को को आउनु त्यस्तालाई? भात खाएर ल्यायो भने एक कुकर खान्छ, कमाएर ल्याउँदैन, एक कुकरले पुग्दैन। आफू मात्रै खाने हो, बालबच्चालाई दिउँ यसरी दिउँ, एक छेउ पनि मागेको छैन त्यो।
भनेपछि कहीँ कतैबाट तपाईँको श्रीमानले यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ तपाईँको श्रीमानलाई? तपाईँ श्रीमानलाई के भन्न चाहनुहुन्छ यहीँबाट भन्नुहोस् त।
त्यसलाई के भन्न चाहन्थ्यो, अब यहाँ म भाटामा नआओस् भन्ने
किन श्रीमानको माया लाग्दैन र तपाईँलाई?
लाग्दैन मलाई त।
किन त? आफ्नो श्रीमानको त माया लाग्नु पर्ने तपाईँलाई।
त्यस्तो बिजोग हुने बेलामा ऊ हुने बेलामा त ऊ गरेन, अब केलाई गर्नु पर्यो। पहिला कति माया गर्थ्यो, त्यही मायाले त ऊ भएको हो।
धेरै माया गर्नुहुन्थ्यो तपाईँले पहिला।
एक घरमा त्यहाँ घरको काममा जान्थ्यो उनीहरूले त अब न्यारहरूको त भोज भइरहेको छ, यो त मिठो मसिनो पाउँदा ल्याइ ल्याइ दिन्थ्यो नि। उसले चाहिँ आफू मात्रै खाउँ भन्नुहुन्थ्यो, म चाहिँ नाका गाई ल्याउँथेँ,
श्रीमानले त माया गर्नुहुन्थ्यो नि तपाईँलाई,
गर्दैन थियो पहिल्यैदेखि त्यस्तै थियो।
पहिलेदेखि गर्नुहुन्थ्यो? कसरी चाहिँ भेट भयो उहाँसँग तपाईँको?
एकजना ठुलो मम्मीले उतै उतै गयो, उनीहरूको माइत गाउँ गऱ्यो भनेर भेटेको थियो। भेट्ने बित्तिकै बानी व्यवहार थाहा नभएर यस्तो भयो। पहिला त्यस्तो खान्छ भनेर थाहा थिएन, त्यसरी खाँदै हिँड्दो रहेछ, बच्चैदेखि खाँदै हिँड्दो रहेछ, थाहै छैन।
तपाईँले झुक्काएर बिहे गर्यो त्यसो भए। भनेपछि तपाईँ पनि झुक्किएर बिहे गर्नुभयो उहाँसँग। अब हेर्नु त, अब तपाईँको यो अवस्था छ होइन, अब पक्कै पनि केही हाम्रो दर्शकहरू केही सहयोग गर्नुभयो भने त ठिकै छ होइन, अब गर्नु भएन भने तपाईँलाई बच्चा पढाउनु त निकै गाह्रो हुनुभयो नि त होइन।
म त यस्तो कामहरू हातको काम मात्रै पाए पनि हुन्थ्यो, अहिले कामै छैन।
अहिले के काम गर्नुहुन्न अहिले? कामै छैन है।
छैन, बच्चा सानो छ भन्छ काम दिँदैन, यस्तो मान्छे छ भन्छ दिँदैन।
हुन्छ, निकै पीडा छ तपाईँलाई होइन। अब यो अवस्थामा तपाईँ श्रीमानलाई छोडेर जानुभएको छ, सानो बच्चा हुनुहुन्छ होइन। हुन्छ, ठिकै छ, हामीलाई कहीँ कतैबाट सहयोग आयो भने पक्कै पनि तपाईँलाई सहयोग लिएर आउनेछौँ। र अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
मेरो लागि धेरै दुःख गरिदिनु भयो हजुर सबैजनालाई धन्यवाद।
हुन्छ, फेरि तपाईँसँग कुनै दिन जोडी गरौँ ल। अहिले छुट्टिन्छौँ, नमस्ते।
हस्।